नमस्ते सबैजनालाई। हामी चाहिँ यो बीबीए थर्ड सेमेस्टरको केस स्टडी प्र्याक्टिस गर्दैछौँ, जसमध्ये आज भनेको चाहिँ यो न्यू प्रोजेक्ट केस चाहिँ लिएर आएको छु। ल, हामीले चाहिँ दुईवटा प्रोजेक्ट हुन्छ भनेको थियौँ यो क्यापिटल बजेटिङको केसमा। यसमा चाहिँ हामीले क्यास फ्लो निकाल्नुपर्छ है। यो रिप्लेसमेन्टको केस होइन, यो चाहिँ न्यू प्रोजेक्टको केस हो। यसमा चाहिँ हामीले के कसरी निकाल्ने भनेर चाहिँ हेरौँ है त। ल, यो क्वेसन चाहिँ तपाईँले ओल्ड is गोल्डमा भेटाउन सक्नुहुन्छ। धेरै पटक चाहिँ यस्तै खाले क्वेसन सोधेको भएर यो क्वेसन लिएर आएको है त। ल, क्वेसन पढौँ। ल हेर्नु है, क्वेसनले के भनेको छ भने ABC Limited is planning to install a new production facility. The required plant and equipment for the new production unit. New plant इक्विपमेन्टलाई चाहिँ कति पर्छ? 5 लाख पर्छ र यो भनेको पर्चेस कस्ट अफ इक्विपमेन्ट हो है त। In addition to the price of the plant and equipment, it will have to pay 50,000 shipment, 20,000 installation. Shipment भनेको ट्रान्सपोर्टेसन खर्च भनेको, इन्स्टलेसन भनेको जडान गर्दा लागेको भन्ने बुझिन्छ। सुन्नुहोस् है, अब यो हाम्रो यो 5 लाखमै जोडिन्छ है यो सिपमेन्ट र यो इन्स्टलेसन कस्ट पनि, अनि यो टोटल अमाउन्टमा चाहिँ बल्ल डिप्रिसिएसन लाग्छ है त। ल, it will need an additional, यहाँ एडिसनल भनेको छ नि, वर्किङ क्यापिटल भनेको यो इन्क्रिजिङ भन्न खोजेको, इन्क्रिजिङ वर्किङ क्यापिटल हामीले माइनसमा लेख्थ्यौँ हो। यदि तपाईँले योभन्दा अगाडिको फर्मेटवाला भिडियो हेर्नु भएको छैन नि, त्यो फर्मेटवाला भिडियो हेरेर आउनुहोस्, त्यसपछि तपाईँले चाहिँ क्लियरली रूपमा बल्ल बुझ्नुहुन्छ है त। अब के भनेको छ त, new production unit will generate रु 4 लाख। ए 4 लाख चाहिँ हाम्रो के रहेछ, सेल्स रेभिन्यू रहेछ हो इन इच 5 इयर भनेपछि हाम्रो 5वटा क्यास फ्लो चाहिँ निस्किन्छन् भन्ने बुझिन्छ। Operating cost excluding depreciation, depreciation नजोडिकन operating cost 2,50,000 भइहाल्यो। The company will follow the straight line depreciation. हामीसँग डिप्रिसिएसन काट्ने दुईवटा मेथड छ, जसमध्ये यो चाहिँ स्ट्रेट लाइनको, अर्को म्याक्रसको सोधेको हुन्छ कहिलेकाहीँ, यहाँ चाहिँ स्ट्रेट लाइन सोधेको रहेछ। At the end of the fifth year plant and equipment will zero book value but will be worth 30,000 in the market. यो भन्न खोजेको कस्तो भने हाम्रो बुक भ्यालु छैन। यो कस्तो हुन्छ नि, एउटा इक्जाम्पल दिएर बुझाइदिइहाल्छु। जस्तै सुन्नुहोस् है, हामी चाहिँ बजार गयौँ, बजार गएर एउटा नयाँ वासिङ मेसिन किनेर आयौँ जसको लाइफ चाहिँ 10 वर्ष थियो। बजार गयौँ, एउटा वासिङ मेसिन चाहिँ 10 वर्षको लाइफ भएको एउटा लिएर आयौँ। 10 वर्षसम्म हामीले त्यो वासिङ मेसिन मजाले चलायौँ। 10 वर्षपछि चाहिँ त्यो वासिङ मेसिन चल्नै छाड्यो। अब बजार लगाएर हामीले कसैलाई बेच्न सक्दैनौँ अथवा सेकेन्ड ह्यान्डमा पनि त्यो कसैले किन्दैन, किनभने त्यो वासिङ मेसिनको कामै छैन। अब त्यो वासिङ मेसिन भनेको चाहिँ हामीले हाम्रो स्टोर रुममा लगेर चाहिँ राख्नुपर्ने, यत्तिकै राख्ने, अरू केही कामै छैन भनेपछि त्यो भनेको त्यसको बुक भ्यालु जिरो भएको, कामै नलाग्ने भनेको चाहिँ बुक भ्यालु चाहिँ सकिएको भन्ने बुझिन्छ है। तर हामीले त्यो मेसिन यहाँ 30,000 देखे जस्तो भङ्गारमा त बेच्न सक्छौँ नि हो, कबाडीवालालाई फलामको भाउमा केही न केही पैसा त आउँछ हो। यो त्यही भनेको है, यसलाई क्यास स्याल्भेज भ्यालु भन्छ, यसलाई बुक स्याल्भेज भ्यालु भन्छ है त। अनि कस्तो हुन्छ भने केही 1 रुपियाँ पनि नआउने मेसिनबाट हामीले 30,000 कमायौँ के भनेपछि हामीलाई फाइदा भयो कि घाटा भयो? हो, फाइदा भयो नि। 1 रुपियाँ पनि मेसिनबाट केही पैसै आउने थिएन, तर 30,000 कमायौँ हो। यहाँ चाहिँ हामीलाई फाइदा प्रफिट भयो है। यति अहिले प्रफिट भन्ने ख्याल गर्ने, किन भनेको भन्दा सपोज यदि 50,000 थियो बुक भ्यालु र हामीले 30,000मा बेचेको भए के हुन्थ्यो होला? 50,000 बुक भ्यालु, 30,000 चाहिँ हाम्रो क्यास स्याल्भेज भ्यालु। भन्न खोजेको कस्तो भने त्यो मेसिनलाई अहिले बजार लगेर हामीले बेच्यौँ भने 50,000मा हामीलाई जसले पनि दिन्छ क्या, तर हामीले त 30,000मा पो बेच्दैछौँ भनेपछि 20,000 त घाटा खायौँ हो। यो लस भएको केस अर्कै हुन्छ, यो जस्ट बुझाएको एउटा इक्जाम्पल मात्र हो। जे होस् अहिले पछि हामीले डिटेलमा कुरा गर्नेछौँ। The company marginal corporate tax rate 20%, tax rate हामीलाई 20% दिइहाल्यो, भइहाल्यो। 1 नम्बरमा आइसिओ निकाल्न भनेको चाहिँ इनिसियल क्यास आउटले, 2 नम्बरमा डिप्रिसिएसन, 3 नम्बरमा अपरेटिङ क्यास फ्लो भइहाल्यो, 4 नम्बरमा टर्मिनल र 5 नम्बरमा चाहिँ इन्भेस्ट गर्ने कि नगर्ने भनेर डिसिजन सोधेको छ है त। ल, ढिला नगरी क्वेसन अब स्टार्ट गरौँ। यहाँ चाहिँ मैले फर्मेट पहिले बनाइदिइसकेको छु, यो फर्मेट बनाउँदा टाइम जान्थ्यो भनेर, जस केही होइन, त्यो फर्मेटको मात्र कुरा है त। ल, अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ के राखिन्छ यहाँ, पर्चेस प्राइस अफ मेसिन राखिन्छ। मेसिनको पर्चेस प्राइस अथवा मेसिनको कस्ट कति थियो, 5 लाख थियो हो। अब यसमा चाहिँ त्यहाँ भनिदिएको छ नि, ओ त्यहाँ सिपमेन्ट र 20,000 चाहिँ इन्स्टलेसन भनेर भनिदिएको छ नि हो। यो पनि अब यसैमा जोडिन्छ है त। मैले यहाँ एकै ठाउँ जोडिदिन्छु, तर तपाईँले तल गरेर लेखे पनि हुन्छ अथवा यति लेखे पनि हुन्छ, केही फरकै पर्दैन। इन्स्टलेसन यो 50,000 दिएको छ, यो 20,000, 50 20 70,000, 5,70,000।
यो माइनसमा ब्राकेटमा दिने है, किनभने मेसिन किन्दा त पैसा जान्छ नि हो, त्यही भएर चाहिँ हामीले माइनसमा लेख्छौँ है त। अब यहाँ हेर्नु, अर्को भनेको वर्किङ क्यापिटल के भनेको एडिसनल भनेको इन्क्रिजिङ, त्यो राखिन्छ इन्क्रिजिङ वर्किङ क्यापिटल कति छ 50,000। इन्क्रिजिङ भनेपछि माइनसमा राखिन्छ। अब यो स्टेप ख्याल गर्नुहोस् है, यो चाहिँ अहिले कुनै लास्टतिर एक ठाउँ काम लाग्छ, त्यो कहाँ काम लाग्छ हेरौँला अहिले। 50,000 माइनसमा। अब त्यहाँ कति इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट कति पनि थिएन, अब केही पनि हुने होइन, जम्मा यति दुईवटा कुराहरू मात्र हुने भए। जति दिएको छ त्यति कुरा मात्र राखिन्छ हामीले। देयरफोर नेट क्यास आउटले कति भयो 5 70 50, 6,20,000। ल हाम्रो फर्स्टको एन्सर सकिसक्यो, कति आनन्द, 3 मार्क्स त आइसक्यो। ल अब स्टेप 2 मा चाहिँ हामीलाई अथवा बी नम्बरकोमा चाहिँ हामीलाई एनुअल डिप्रिसिएसन काट्नु भनेको छ है त। एनुअल डिप्रिसिएसन काट्नु भनेको छ, यो दुईवटा मेथड हुन्छ, हामीलाई चाहिँ एसएलएमबाट काट्नु भनेको छ। यसबाट एउटा फर्मुला छ क्या, purchase price minus book salvage value whole divide by life. Purchase price भनेको त्यो 5 लाख होइन है, यो डिप्रिसिएसन यसैमा काटिन्छ भनेको छु मैले हिजोदेखिबाट नै, ख्याल गर्नु होला है। त्यो पर्चेस प्राइस 5,70,000 छ minus book salvage value 0, life भनेको 5 वर्षको मेसिन थियो। र अब यो यसो गर्दा 5,70,000 डिभाइड बाई 5, 1,14,000 हो। हाम्रो चाहिँ वर्षै पछि 1,14,000 चाहिँ डिप्रिसिएसनमा काटिन्छ भनेको है त। सक्यो यो पनि, कति आनन्द है, 6 मार्क्स आइसक्यो यहीँ। अब स्टेप 3 भनेको हामीले एनुअल क्यास फ्लो निकाल्नुपर्छ है, एनुअल अपरेटिङ क्यास फ्लो। ल यसको पनि एउटा टेबलबाट जाउँ, सुन्नुहोस् है। यसको चाहिँ जाने हामी खास सेल्स रेभिन्यूदेखि गइन्छ, तर कहिलेकाहीँ चाहिँ हामीलाई इक्जाममा डाइरेक्ट इबिडिटी दिन्छ क्या। इबिडिटी दिएको बेला आनन्द केही गर्नै परेन, त्यहीदेखि जाँदा हुन्छ हामी। ल यो फर्मेट पहिले बनाएको सजिलो हुन्थ्यो है। ल पार्टिकुलर अमाउन्ट हामीलाई एनुअल सेल्स रेभिन्यू भनेर 2 लाख कति दिएछ नि हो। ल हेर्नु त, ड्यु प्रोडक्सन युनिट 4 लाख, 4 लाख सेल्स रेभिन्यू दिएको छ, 2,50,000 अपरेटिङ कस्ट। अब यहाँ सबैभन्दा सुरु सेल्स रेभिन्यू जाने भयो। सेल्स रेभिन्यू भनेर हाम्रो 4 लाख दिएको छ। अब less operating expenses, operating expenses कति छ 2,50,000। र यसो गरेर हाम्रो के आयो, इबिडिटी आयो। EBDT earning before depreciation and tax भनेको है त 1,50,000। अब यसमा सबैभन्दा पहिला डिप्रिसिएसन घटाइन्छ। भर्खरै हामीले माथि निकाल्यौँ डिप्रिसिएसन 1,14,000, 14 14 36 14 50 भनेपछि 36,000। यसलाई भन्छ अर्निङ बिफोर ट्याक्स, 36,000 आयो। अब यसमा चाहिँ हामीले ट्याक्स तिरिन्छ। ट्याक्स भनेको यहाँ लास्टमा भनिदिएको छ नि, ट्याक्स रेट is 20% भनेर, एट the rate 20%। यो 20% फेरि यो इबिटीको 20% हुन्छ है, यहाँ सेल्सको होइन, फेरि यहाँ इबिडिटीको हुन्छ। 36 दुना 72, 7,200। ल यो घटाएर आइसकेपछि के भन्छ यसलाई, अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम है। अब 36 7 29 2 भनेपछि 28,800। ल यसमा चाहिँ अब एड ब्याक डिप्रिसिएसन गर्ने, यो किन घटाएको त याद छ नि, 1,14,000। ल अब यसलाई भन्छ क्यास फ्लो आफ्टर ट्याक्स, 1,14,000 plus 28,800, 1,42,800 आउँदो रहेछ है, 1,42,800। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिदिएको थिएँ, सुन्नुहोस् है। यो डिप्रिसिएसनको यस्तो यो झन्झट हामीले गर्नुको कारण भनेको यसले ट्याक्स सेभ गर्छ के। यता हेर्नु त, जस्तै यो डिप्रिसिएसन तिर्नभन्दा अगाडि 1,50,000को ट्याक्स तिर्न परेको भए त 15 दुना 30, 30,000 ट्याक्स तिर्न पर्थ्यो नि हो। हो, डिप्रिसिएसन घटाइसकेपछि त जम्मा हामीले 7,200 मात्र तिर्नु पर्यो। त्यही भएर पहिला डिप्रिसिएसन घटाइयो अनि मात्र हामीले चाहिँ ट्याक्स घटाइयो र लास्टमा जोडियो है त। नन क्यास एक्सपेन्सेस हो, त्यही भएर लास्टमा आएर जोडिन्छ। ल, स्टेप 3 पनि सकियो। अब स्टेप 4 भनेको हामीले टर्मिनल क्यास फ्लो निकाल्नुपर्छ। अब यो यसको चाहिँ मैले फर्मेट बनाइदिएको थिएन, इजी छ है, त्यही भएर नबनाइदिएको। ल, टर्मिनल क्यास फ्लो हामीलाई डी नम्बरको क्वेसनमा टर्मिनल क्यास फ्लो सोधेको छ है त। एकदमै सजिलो छ, केही आत्तिनु परेन। ल, सबैभन्दा पहिला यहाँ पार्टिकुलर्स राख्ने, अब यता अमाउन्ट राख्ने है। अब यो पार्टिकुलर्स भनेको सबैभन्दा फर्स्टमा यहाँ वर्किङ क्यापिटल जान्छ है। मैले हजुरलाई स्टेप फर्स्टमा भनेको थिएँ है, स्टेप 1 को वर्किङ क्यापिटल जहाँ त्यहाँ जे राखिन्छ यहाँ त्यसको अपोजिट राखिन्छ भन्न खोजेको। यहाँ हेर्नुहोस् त, वर्किङ क्यापिटल ख्याल गर्नुहोस् भनेको थिएँ नि हो। हो, अब यो वर्किङ क्यापिटल भनेको यहाँ 50,000 घटाइएको छ, अब तल लगेर 50,000 जोडिन्छ है त। यहाँ यदि जोडेको भए घटाइन्थ्यो, यदि वर्किङ क्यापिटलै नभएको भए तल पनि हुने थिएन। सिम्पल अपोजिट गरिदिने, कति 50,000 जोडिदिने। अब कुरा आउँछ फाइनल सिएसबीको, हातमा कति पर्यो त नि भन्ने कुरा हुन्छ है। यो फाइनल सिएसबी हामीले कसरी निकालिन्छ भन्दा cash salvage value minus book salvage value गर्ने, जति आउँछ त्यो भनेको फाइनल सिएसबी हुन्छ है त। यदि यो प्रफिटमा आयो अथवा प्लसमा आयो भने अब यहाँ हामीले ट्याक्स तिर्न पर्यो, ट्याक्स आउटस्ट्यान्डिङ गरिन्छ। यदि माइनसमा अथवा लस आयो भने ट्याक्स सेभिङ हुन्छ है। भन्न खोजेको कस्तो भन्दा त्यो मेसिनको पैसै पर्ने थिएन, बजार गएर त्यसलाई हामीले बेच्नै सकिन्थेन, र पनि हामीले कबाडीलाई बेचेर त हामीलाई केही फाइदा भयो, केही पैसा आयो नि हो। हो, जहाँ क्यासको कुरा हुन्छ त्यहाँ ट्याक्सको कुरा हुन्छ भने जस्तै पैसा फाइदा भइसकेपछि अब त्यहाँ थोरै हामीले ट्याक्स तिर्नुपर्छ है त। यदि घाटा खाएको भए के गर्नै पर्ने थिएन। अब यहाँ हामीलाई क्यास स्याल्भेज भ्यालु भनेर कति दिएको थियो अरे? ए 20,000 होइन, 30,000 दिएको छ नि हो। ए जिरो बुक भ्यालु भनिदिएको छ, तर वर्थ 30,000 भनिदिएको छ नि हो। यो भनेको भङ्गारलाई बेचेर 30,000 रुपियाँ आयो भनेको हो, फाइदा भयो। अब यो 30,000, यो त जिरो हो, 30,000 माइनस जिरो 30,000 आयो, प्लसमा आयो अथवा फाइदा भयो नि, फाइदा भएपछि चाहिँ हामीले ट्याक्स तिरिन्छ है। यहाँ अब 30,000 भयो, फाइदा भइसकेपछि हामीलाई ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ। यो भनेको अब त्यही 20,000, ए सरी 20%, 30,000को 20% 30 दुना 6, 6,000 भयो है, तिर्न पर्यो। ओ सक्यो, अब यति नै टर्मिनल भ्यालु आयो। टर्मिनल भ्यालु कति आयो? 50 30 80, 80 6 74, 74,000 आयो। यो यति यो ट्याक्सको कुरा धेरैजना विद्यार्थीहरूले यो झन्झट मान्नुहुन्छ क्या, ध्यान दिएर सुन्नुहोस् है। प्रफिट भए कि लस त्यो पत्ता लगाउने, त्यो पत्ता लगाउनको लागि बुक स्याल्भेज भ्यालु कति छ, क्यास स्याल्भेज भ्यालु कति छ त्यो थाहा पाउनुपर्छ है। यो बुक स्याल्भेज भ्यालु भनेको हामीले डिप्रिसिएसन कुन मेथडबाट काटिन्छ त्यसमा भर पर्छ। यदि स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन काटेन भनेको छ भने बुक स्याल्भेज भ्यालु चाहिँ हामीलाई दिएकै हुनुपर्छ है। बुक स्याल्भेज भ्यालु यति छ भनेर दिएको हुनुपर्छ, तर म्याक्रस मेथडमा चाहिँ हामीले निकाल्न पर्छ। त्यो कसरी निकाल्ने म अर्को भिडियोमा सिकाउनेछु। अब हेर्नुहोस् है, फाइदा भयो, फाइदा भइसकेपछि ट्याक्स तिर्न पर्ने रहेछ, घाटा भएको भए 6,000 जोडिन्थ्यो, अरू केही हुने थिएन। ए फाइदा भयो, ट्याक्स तिर्न पर्यो माइनस जोडिन्थ्यो, यहाँ 6,000 प्लस हुन्थ्यो, त्यति मात्र है। ल अब यी नम्बरमा हामीलाई चाहिँ अब यहाँ हेर्नुहोस् है, हाम्रो यहाँ के भन्यो भने स्टेप 5। अब यहाँ हामीले यहाँ के बनाउन सक्यौँ भन्दा इयर 5 वर्षको प्रोजेक्ट हो यो, 4 5। अब हाम्रो क्यास फ्लो सुरुमा हामीले कति लगानी लाउनु पर्यो रे, 6,20,000, त्यो भनेको क्यास आउटफ्लो भयो भनेको 6,20,000 माइनस। अब पहिलो वर्षदेखि हाम्रो उससम्म रिटर्न कति आउँछ भनेको थियो 1,42,800। क्यास फ्लो यो बनाउने भनेको थियौँ नि हो हामीले, अब त्यही बनाउने हो कि यो भने 800, यहाँ पनि 1,42,800, यहाँ पनि 1,42,800, यहाँ पनि 1,42,800। तर यो फिफ्थ इयर छ नि, यो लास्टको इयर, यहाँ फिफ्थ छ, कुनैमा फोर्थ होला, थर्ड होला, यो लास्टको इयरमा चाहिँ यो टर्मिनल भ्यालु पनि ल्याएर जोडिदिने है त। यहीँ 74,000 गर्ने र जोड्दा जति हुन्छ त्यो बल्ल फिफ्थ इयरको क्यास फ्लो। अरूमा गर्नु पर्दैन, यो 74,000मा मात्र गर्नुपर्छ। हामीलाई चाहिँ यी नम्बरमा नेट प्रेजेन्ट भ्यालु निकाल्न सोधेको छ। हामीलाई थाहा नै छ नेट प्रेजेन्ट भ्यालु भनेको total present value minus initial investment. त्यसको लागि तपाईँहरू पिभिआइएफमा जाने, त्यहाँ भनिदिएको छ हामीलाई यति पर्सेन्ट भनिदिएर। जस्तै यहाँ हेर्नुहोस् त, install a new production facility its cost of capital 10% भनिदिएको छ हो। यहाँ पिभिआइएफमा गएर 10%मा गएर भ्यालु हेर्ने र अब यहाँ पिभी भनेर प्रेजेन्ट भ्यालु निकाल्ने। त्यसपछि हामीलाई थाहा छ टोटल प्रेजेन्ट भ्यालु भनेको 1 देखि 5 सम्मको हो, सुरुकोलाई इनिसियल त्यो माइनस गरिदिएर पोजिटिभ आयो भने इन्भेस्टमेन्ट गर्ने अथवा त्यो फ्यासिलिटी अपनाउने, नेगेटिभमा आए पार नगर्ने, सिम्पल छ है त। यो चाहिँ मैले गर्दिनँ, अघिल्लो भिडियो हेर्नलाई अथवा योभन्दा हामीले चाहिँ क्यास फ्लो दिएकोमा मैले गरिदिएको छु, त्यो भिडियो हेर्नलाई है त, एकदमै सजिलो छ। ल आजको लागि यति नै भयो। यसपछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले अर्को टाइपको क्वेसन जसमा चाहिँ न्यू प्रोजेक्ट अथवा रिप्लेसमेन्ट केसवाला चाहिँ भिडियो लिएर आउनेछु। आजलाई यति है त, हस्त धन्यवाद।